खोइ ताली, ताली खोइ ताली। हे, यो चाहिँ मुढे स्याउ हेर्दै दामी छ नि त यो। अनि अर्का घरमा आएर चाहिँ किन ल्याङल्याङ गर्नुभएको?
बोलाउनु त पाउँदिनँ।
यहाँ सट्ट आएर बसेर छेडेर आएर ल्याङल्याङ गर्नुहुन्छ, मन पऱ्यो भन्नुहुन्छ, पाउनुहुन्छ।
मैले के मन पऱ्यो?
ल जाउँ, जाउँ। अच्छा, किचनमा बस्नु भएको छ, मन परी बोलेको छ, पाइएन नि त।
Hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि यहाँ हामी पनि सबै सन्चै आरामै छौँ। सो है, आजको भ्लगको स्टार्ट चाहिँ भन्नुहुन्छ भने 2, 2:30 नै भइसक्यो होला नि, 2:30 बजे स्टार्ट भयो। किनभने आज चाहिँ हाम्रो वाइफाई बिग्रिराखेको थियो, जोडेको नि त, अनि वाइफाई बनाइयो भन्नुहुन्छ भने बिहानदेखि पर्खेको, 10 बजेदेखि फोन गरेको, एकैचोटि 2 बजे आयो, 1 बजे आयो, बनाउनलाई ठ्याक्कै 1 घन्टा लगाएर 2 बज्यो अहिले। अनि अहिले चाहिँ आज चाहिँ हामी फेरि तल जानुपर्ने काम थियो क्या। अनि हामी चाहिँ तलतिर मामलातिर नगएको, म अस्ति बाहिरबाट आएँ होइन, अनि कति दिन पनि भइसक्यो नि त, अनि उँधोतिर चाहिँ म झरेकै थिइनँ क्या। अनि आज चाहिँ तलतिर झर्न मन लागिराखेको थियो। अनि के के सुन्तलाहरू पनि सकिन आँटिसक्यो भन्नुहुन्छ नि, सुन्तलाको सिजन सकिन आँटिसक्यो, सुन्तला खाएकै छैन क्या। अनि त्यही भएर सुन्तलाहरू पनि खान मन लागिराखेको थियो।
सुन्तला खाएको छैन, कार्टुनको कार्टुन ल्याएर खाइजाऊ,
कार्टुनको कार्टुन लिएर खाएको कि पठाएको?
गोठाको ल्याएर पनि त खाऊ।
ए पहिला यार 20-30 केजी खाइसक्यो नि त्यतिखेरसम्म, अहिले 1 केजी खाएको छैन। सही सुन्तलाहरू पनि लिएर आउनु पर्ने थियो। अनि नानीलाई चाहिँ तातो बनाइ, अनि मैले पनि खाइदिएको क्या आज चाहिँ सुक्खा चटपटे। अनि अब भन्नुहुन्छ भने 2 बजिसक्यो नि त, अब खाजा खाने भुट्ने ढिलो हुन्छ, मान्छे भित्र छ तर भुटी भात भुट्नलाई ढिलो हुन्छ। अनि दुईजनाले आज चाहिँ सुक्खा चटपटे खाएको।
तर के साह्रो महँगो हो यो नेट यार, मलाई अझै चित्त 1400 तिर्नु पर्यो हो हेर्नु।
1400 त 300 त जोडेको, 1100 हो भन्नुहुन्छ भने मन्थली नै 1100 हो, कति महँगो सुबिसु अरे।
300 जोडेको अरे, कसैले जोडेको त
पहिला चाहिँ हामीले बोर्डलिङ लगाएको थियौँ होइन, पहिलाको बोर्डलिङ चाहिँ अस्ति नै आएर हामीले यो यताको नेट चलाउन थालेको थियौँ र काटिदिएको थियो होइन, काटिदिएको थियो।
म त 1000बाट
अनि अब यो महिना मात्रै हालौँ न, अर्को महिनादेखि जे गर्ने देखा जाएगा नि होइन। ल साथीहरू है, हामी चाहिँ मामालातिर पनि आइपुग्यौँ होइन। अनि आज चाहिँ हामी हाम्रो दाईको किचनतिर पो आएको छौँ होइन, नयाँ घरमा।
हाम्रो सुभाष दाईको घर आएको
अनि हाम्रै कान्छा दाईले चाहिँ यस्तो कामहरू चाहिँ हाम्रो कान्छा दाई एकदम खतरा गर्नुहुन्छ नि त, जे गर्नुहुन्छ एकदम पर्फेक्ट गर्नुहुन्छ।
म एक्सपिरियन्स भएको छु नि त।
त्यही भएर नि हामीले चाहिँ यहाँनिर कुखुरा बनाइदिन आँटेको क्या, यहाँनिर झुन्डा र नानीलाई हल्लाउने, यता खाना पकाउने होइन। खाना सामानहरू कस्तो मजाले मिलाएर राख्नुभएको छ, टटक्क पारेर होइन।
पहिले हाम्रो पो याद आयो त हामी छुट्टिँदाखेरिको क्या।
हामी छुट्टिँदा त कति दुःख थियो नि हौ मनोज हौ यार, यसरी छुट्टिएको हो हाम्रो के चाहिँ थियो भन्नु न हौ।
कहाँ यतिको सुख थियो त अनि हामी छुट्टिँदाखेरि। माथि पानी तप तप चुन्थ्यो माथिबाट, उतापट्टि किचन थियो, माटो न माटो भत्किएको।
हामी छुट्टिँदा यार मलाई चाहिँ थाहा छ, त्यो डिकेहरू त्यहाँनिर आएको थियो होइन। अनि हामी चाउचाउ त्यहाँनिर बाहिर ढुङ्गा यसो यस ढुङ्गाको उयो के अरे ढुङ्गाको क्या चारपट्टि बनाएर डिके दाई, डिके दाई ल डिके होइन डिके दाईले क्या दाईहरू आउनुभएको थियो, अनि लाज परेर क्या त्यो ढुङ्गाको हामीले आगो फुकेन बनाएको थियौँ बाहिर, अनि त्यहाँ चाउचाउ मालेर खाना आँटेको होसो मलाई जस्तो जाउँ थुक्पा खाएर आऊँ भोकले त्यतिखेर प्याक प्याकी भएर क्या, अनि थुक्पा खाएर अनि कानको सुनहरू बेचेर ग्यास स्यास किनेर यताउता गरेर त्यस्तो तरिकाले पो छुटेको त हो, त्यस्तो गरेर छुटेको हो हामी होइन।
डिके भाइ दाइ भन नि, डिके अरे त होइन हौ, भरे उसलाई मैले अस्ति भनेको
हामीसँग त केही थिएन नि हौ,
मैले किडनी बेचेको छु।
किडनी बेचिरहनु भएको छ नि, किडनी करोडपतिले होइन। अनि हो त्यसरी छुटेको थियो।
करोडपति
अनि हामी चाहिँ
करोडपति हो, करोडपति।
यहाँनिर चाहिँ चिटिक्क परेको बनाउनु भएको छ होइन।
यो नानी खाटमा चढ्छ अरे, चढेको
होस् पर्दैन अहिले खाटमा चढेर ऊ भाइ हेर्न खोजेको हो कि उसले चाहिँ पाएको।
त्यही त।
ए यहाँनिर चाहिँ हाम्रो नयाँ पुन्टे सुतिसक्यो, खाँदै आउनु रहेछ, खाऊ खाऊ खाऊ। त्यो हेर न त भाइ, हेर हेर त। ल ल माइजू गइहालेको अनि माइजू गइहाल्नु भएको, माइजूको छोरो।
गएको मेरो पिन्टुलाई बोकेर गएको, मेरो पिन्टुलाई बोकेर, मेरो पिन्टु भोलि झापा जान्छ।
राम्रो भयो, माथि लात्ताले हानेको हाने गर्दै यहाँ राम्रै ठाउँमा आइपुगेछ। यसरी काखामा बोक्ने मान्छे भएको ठाउँमा आइपुगेछ होइन। ए उसलाई यहाँ हेर्नु न गाइजी, मेरो छोरी चाहिँ भाइलाई हेरिरहेकी छिन्, ल्या ल्या गर्दै। के को ल्याइछ, को सँगै स्कुल जान्छ होला नि?
कुइ यो रेडी भइसकेको छ। सुरुमा मुन्दुम हो है, हामीलाई चाहिँ केही थाहा छैन होइन, यो गर्नु अरे क्या।
कसरी थाहा छैन, आफ्नो नि गर्नु भएको त कसरी थाहा छैन?
यसो गरेर एकछिन पहिले नानी राख्नुभन्दा पहिले यो गरेर कुचो राखेर हल्लाउनु अरे क्या। हाम्रो चाहिँ यो गाउँको संस्कार नियम एउटा।
अब लिएर राख्नु भने
अब तपाईँ चढेर हल्लिनु,
अब तँ चढ्नु पऱ्यो एकचोटि, बाउ चढेर हल्लिनु पऱ्यो।
हो।
म हल्लाइदिन्छु।
हो त, तर यो भाँचिँदैन होला नि त, यो प्लाइ फेरि अलिकति लुरेछ, जाँदैन, कहाँ जान्छ हौ।
दिदीको बेलामा पनि जान्छ तर म बस्यो भने त हो।
हो त्यहाँ बहुत।
हल्का माथि हल्का सपोर्ट भएर बाउ चढ्नु पऱ्यो अब। तर प्लाइ चाहिँ जान सक्छ है बिस्तारै। टेस्ट क्या यो चाहिँ भनेको यो मुन्दुम होइन, यो टेस्ट हो क्या, डोरीहरू कतिको कडाकुडो के के।
ल ल जेठाजु हजुर, पहिलो पहिलो
लु लु लु, बास बास चरक चरक गरेर
लु लु भयो भयो, डह्रो रहेछ, लु भयो भयो। अब छोरालाई हाल्न ठिक हुन्छ।
रोक त रोक न भैया।
मजा लिनु न।
अब यार रोक न भाइ, ओइ रोक त रोक।
लु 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 लु, होइन यो टेस्ट हो क्या, डोरीहरूको सबै टेस्ट।
यो हुन्छ क्या टेस्ट ड्राइभ हो कि, तर मैले बुझेँ, तर यहाँनिर टेस्ट ड्राइभको चक्करमा अरे अब यो कसरी उठ्ने के?
लु भयो भयो, निक्ल्यो त।
पराकै कोला परे भएको थियो
मैले नि त मेरो छोरीलाई पहिले हाल्नुभन्दा मलाई हालेर टेस्ट गरेको थिएँ नि त। अब यो पनि टेस्ट भयो, यो सबै डह्रो छ होइन, टक्कसँगले अब यो पर्फेक्ट भएको छ, अब डर छैन यसमा मजाले। यहाँनिर चाहिँ टक्क कपडा हालेर कपडालाई बाँधिदिनुपर्छ छेउछेउबाट होइन। ओके ल
ओके
ल, हाम्रो भाइले भतिजलाई भिडियो, ए भतिजलाई हालौँ ल कोक्रोमा पहिलोचोटि।
ल ताली, सबैले ताली बजाउने।
पुन्जुल ताली बजाऊ है, ताली बजाऊ है।
ल
खोइ ताली, ताली खोइ ताली। पुङ्कुले नि ताली बजाउ न, ताली।
नानीले उ गरेर
चलिसक्यो। ल हल्ला हल्ला हल्ला, लोए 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 गर्नु परेन।
लु हल्ला हल्ला।
फेरि कस्तो फर लाग्यो होला नि, फेरि हल्लाउँदै गर्नु, त्यता छेउछेउमा नै हो।
बिस्तारै ठिक्कै ठिक्कै ठिक्क हल्लाउनु, सुरुमा ठिक्क हल्लाउनु पर्यो।
ए मजाले हिँडेर चाहिँ उसको काखमा हालिदिने बानी छ नि त, हामीले पो हल्लाइदिने।
हाम्री छोरी त मान्दै मान्दै थिएन नि, बुर्के उफ्रिहाल्थ्यो, तर अलिक पछि हालेको नि त हाम्रो छोरीलाई त होइन।
अब मान्छे अब गर्नुपर्छ।
छोरी पनि कोक्रामा बस्ने हो अब घर घर। हेर्नु न।
बस्न दियो न एकचोटि भन्देऊ न।
ए यस्तरी पो राख्नु भएको छ उहाँ तल। हेर्नु गाई छ है, यो चाहिँ मुढे च्याउ हो, मुढे च्याउ यस्तो मिठो हुन्छ कि टेस्टी हुन्छ,
चिसोमा बढ्दो रहेछ।
बढ्दो रहन्छ। काले दिदी अब यसमा यो पहिले टिपेकोमा नि फेरि पलाउँछ। आम्मा हेर्नु त यो कस्तो दामी देखिन्छ मुढे च्याउ। यति हो अनि
अब निस्किँदै गयो, अब पलाउँदैन नि, अब जाडो ठन्डी भयो कि अब पलाउँदैन।
ठन्डीमा पलाउँदैन, पहिले त टन्नै देखिएको थियो क्या,
अस्ति त अनि आमा आमा बर्र नि
तर मुढामा यति नै मुढामा थियो र उहाँ तलतिर टन्नै थियो होइन, यति नै हो मुढे च्याउ है।
यति नै हो।
कसले चाख्नु भएको छ यो यति धेरै टेस्टी हुन्छ क्या, लास्ट टेस्टी हुन्छ। यो च्याउ खान डराउनु पर्दैन, यो एकदम निर्धक्क भएर खाँदा हुन्छ, मिठो हुन्छ यो, एकदमै धेरै मिठो हुन्छ। पराले च्याउभन्दा अलिक टेस्टी हुन्छ, महँगो पनि छ नि त फेरि यो, पराले च्याउभन्दा अलिक महँगो हुन्छ।
मात्रै हाल्नु
खोइ खोइ हेरौँ, हेर्दै दामी छ नि त यो।
यही कुरामा फेरि हाल्न मिल्छ?
मिल्दैन, त्यो पुग्छ होला है,
पुग्छ पुग्छ तर त्यो भयो, धेरै भयो, धेरै हुन्छ नि।
यो त धेरै पो हुन्छ त, डल्ला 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 काट्नुपर्छ है।
हेर कस्तो दामी है,
म त यसरी च्याप्छु त परा परा।
त्यहाँ त नि
स्याहार्दा नि हुन्छ त।
थप्नु,
हेर मुढे च्याउ
ए यति त इनफ हुन्छ, आउँदैन। अस्ति हिजो चाहिँ मिठो पार्नु नै भएन, अर्को चाहिँ मिठै भएन त्यो भेड भएको।
टन्नैमा भएछ त। अनि
पानी नहाली पकाउनुपर्छ नि त,
पानी नहाली पकाउनु पऱ्यो।
अलिक तेल धेरै हाल्नु।
तेल धेरै हालेर पानी नहाली पकाउनु पऱ्यो। आलु जिरा मात्रै, जिरा र अदुवा।
अनि के हाल्छ तिमीहरूले? अदुवा लसुन,
अदुवा लसुन पिसेर,
अदुवा चाहिँ हाल्नु अदुवा लसुन, जिरो
जी
अदुवा लसुनै त छैन, अदुवा
होइन भए पनि च्याउमा मिठो हुँदैन, च्याउमा नि
मुढे च्याउ खाने।
अनि मलाई त मिट मसला हालेको चाहिँ मिठो लाग्दैन हल्का।
मिट मसला हालेको त मिठो हुँदैन, जिरा मात्रै हाल्यो भने धेरै मिठो हुन्छ क्या च्याउमा चाहिँ नि, जिरा मात्रै हाल्नुपर्छ।
जिरो मात्रै। च्याउलाई चाहिँ स्वाद हुँदैन अरू हाल्यो भने।
आफै पकाउनुहुन्छ नमिठो, हिजो 1 केजी आधा केजी ल्याएर कस्तो नमिठो भयो कि
मैले नमिठो पकाएँ, यति धेरै मिठो पकाएर दिँदा नि नमिठो नि मिठो। आज तिमी आफै पकाउ है,
होइन, यो त आफै पकाउनुहुन्छ।
कहाँ चाहिँ म पकाउँदिनँ, तिमीले अस्ति कस्तो मिठो बनाएको थियौ त्यस्तै मिठो बनाऊ न होइन कालो दिदी?
लोभिएर लोभिनुहुन्छ तपाईँ, भरे नमिठो भयो भने फेरि यस्तै
ल जाउँ घर पनि आइसक्यो। अब टक्कसँगले चिसो मौसममा आगो बालेर चुलोमा, हाम्रो चुलो आजकल त सधैँ चुलोमै पकाउँदैछौँ होइन। टक्कसँगले च्याउ स्पेसल च्याउ, मुढे च्याउ चाहिँ नखाएको धेरै भएको थियो नि त, साह्रै टेस्टी लाग्छ क्या। म पराले च्याउभन्दा च्याउ मिठो हुन्छ है फेरि। यो धेरै ठुलो नगर नि, यत्तिकै हाल न।
छोड्नु, यहाँ टेन्सन भइरहेको छ,
के को टेन्सन हो फेरि तिमीलाई चाहिँ, के को टेन्सन के भयो
टेन्सन भयो नि मेरो बेस्ट फ्रेन्डलाई के भन्यो कि जस्तो टेन्सन भयो।
अब? किन त्यो गर्नु त के भयो नि, त्यस्तै हो नि त। अब गाउँघरमा अब यता कुरो काट्ने उता कुरा काट्ने, के झगडा बनाउने के कसो गर्ने हुन्छ नि त, त्यस्तै हो।
बाइकले आएन,
अब गर्दै गर्दैन, आफू आफ्नै लाइनमा हिँड्नुपर्छ। सो म चाहिँ अब यहाँ टक्कसँगले आगो फुक्छु, सब्जी पकाउँछु। तिमी के गर्छौ?
म टेन्सन भएको छ, म भित्र गएर सुत्छु।
ए अब त्यस्ता कुरा नगर्नु न, के को टेन्सन?
ओके साथीहरू है, अहिले चाहिँ साँझको समय भइसकेको छ। मेरो छोरीले चाहिँ मलाई बल खेल्दै खेल्दै भनेर तानेको तानै छिन्, म एकचोटि खेलिदिइहाल्छु ल। भयो लु भयो। अनि यहाँ हेर्नु न, ए मेरो कान्छाले चाहिँ च्याउ बनाउन सुरु गरिसक्नु भएको छ।
किचनमै बल खेल्छन् आमा छोरी। के गरेको फेरि?
मिठै बनाउनुहुन्छ नि।
के यो कुन जुनीको बदला लिएको घाँटी आएको
छोरी हेर, छोरी छोरी यता हेर।
हेर न।
हट गोडा हट।
के गर्छ हेर्नु, मिठो मिठो पकाएर नि खुवाउनु छ अनि थिचेर हेर्नु न मलाई गाह्रो बनाउँछ।
मिठो पकाउ, मिठो मिठो।
स्पेसल।
अब ऊ होइन, उसलाई अब ऊ मैले केही गर्नु हुँदैन, जे गर त्यही। ल अँ अँ अँ।
बटुक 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 भयो।
च्याउ चाहिँ मिठो हुनु पर्यो नि, फेरि चर्को सर्को भयो भने फेरि म त के भन्छ कट्टा हानिदिन्छु नि छोरी।
ल ल ल, यस्तो छोरीले फेरि यति धेरै मन पराउँछिन् कि यो च्याउ।
सुलुक सुलुक निल्छिन्, जस्तो खान्छन् त्यस्तै निकाल्छिन्।
जस्तो खान्छन् त्यस्तै निकाल्छिन्। सबै यता च्याउ पनि पाकेर रेडी भइसकेको छ। यो च्याउ चाहिँ यस्तै भयो। अनि यता हरियो परियो साग, दामी गरी साग पनि पकाइसकेको छ, खाना पनि पाकिसकेको छ। अब चाहिँ खाना खानुपर्छ। बढी खोइ बङ्कुले सुतेको छैन, नसुत्ने खान्छन् होला, ऊ पनि खुवाउने, उसलाई पनि खुवाउने। लु हिँड जाउँ भात खाउँ। कस्तो नखाने, रेला नगर नि, हिँड नि छिटो ल।
नखाने फेरि छु र भात खानलाई।
कस्तो पे भात खाना ऊ हुनुपर्छ। ल औ छोरी च्याउ खाने नि हामी पनि। ल आउनु आउनु। अब बाबासँग आउनु ल छिटो हो। ल हिँड त च्याउ भात खाउँ।
मासु खानु मन लाग्यो हो?
के हो?
हो चिची खाने?
चिची खानु मन लाग्यो?
भोलि ल बिरयानी खानुपर्छ माथि बसेर। ल ल।
ल हिँड हिँड हिँड, खाना खाना हिँड।
अनि त्यसो गर्न हुँदैन नि त, माया गर्नुपर्छ नि त।
ल हिँड ल हिँड। खाना साना खाने रेला नगर नि ल।
भात खान भ्याउँदिनँ। भ्याउँदिनँ नि त, टाइमै छैन।
ल हिँड छिटो। खाना।
भ्याउँदै भ्याउँदिनँ।
रेला नगर न, नजिस्कनु बस्नु आउँदै ल।
चप्पल।
चप्पल सबै लगाइदेऊ ल। सो है अब चाहिँ हामी खाना खान्छौँ साथीहरू है। अनि यहाँ अर्का घरमा आएर चाहिँ किन ल्याङल्याङ गर्नुभएको?
बोलाउनु त पाउँदिनँ।
ए सट्टा आएर बसेर छिरेर आएर ल्याङल्याङ गर्नुहुन्छ, मन परी भन्नुहुन्छ, पाउनुहुन्छ।
मैले के चाहिँ मन परेको? मैले के मन परेको?
ल जाउँ जाउँ, ल निक्लेर जानु। को हो चिन्नुहुन्छ? चिन्नु नै छैन को हो को यसरी भएर आउनु भएको छ, मन परी बोलेको छ, पाइएन नि त यस्तो त। होइन किन अनि आएर त्यहाँ मन परी बोल्न त पाइएन नि त।
के मन पऱ्यो भोलि मैले मन
के यहाँ आएर चाहिँ के भयो हल्ला गरी गरेर किन डिस्टर्ब
भनेको भाइहरू कता छ के कसो भन्न मात्रै खोजेको त।
लु जानु जानु सर्लक यता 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 बाटो ऊ यहाँ छ ऊ यताबाट कहाँ जाँड खाएर हल्ला गरेको त अनि। यता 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 यता। ल ल ल भोलि आउँदा नि हुन्छ, जहिले आउँदा ल।
यो ठाउँ म नआएको मान्छे हो।
अनि को हो त अनि? छैट केटाकेटी मात्रै देखेर उ गर्न पाइन्छ?
मैले त्यसरी भन्ने थिइनँ।
सर्लक्कै जाउँ ल। त्यहाँ चाहिँ अघि त्यो बुढो चाहिँ पुरा माथि राखेको थियो क्या, पुरा माथि राखेको थियो। अनि यता खोइ चोट पनि बनाइराखेको थियो है। अनि आएर त्यहाँनिर अब आमै र भतिजी बसिरहेको थिएँ त्यहाँ किचनमा खाना बनाउँदै, खाना बनाउन आँटेको। अनि त्यहाँ आएर चाहिँ मन परी बोलिराखेको रहेछ क्या दुईजना छोरी मान्छेहरू मात्रै देखेर, केटाकेटी मात्रै देखेर मन परी बोलिराखेको रहेछ त्यो बुढोले। अनि म त यहाँ भित्र बसेर भिडियो एडिटिङ यता त्यता के के गर्दै थिएँ कि, अनि नानी भतिजी पो आएर यहाँनिर यस्तो यस्तो भइरहेछ, खेदाउनु नि त्यसलाई भनेर भने। अनि म बाहिर गएर उ गरेको त मन परै पो बोल्छ मसँग। नि भिडियो गरेपछि चाहिँ सर्लक्क उठ्यो अनि गयो। कस्तो खालको हो है, माथि आएर को हो को के मैले चिनेको पनि छैन, उसले पनि चिनेको छैन को हो को हो मान्छे चाहिँ। फेरि एक्कासी आएर ल्याङ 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 गरेको, फेरि के केटाकेटीको आइमा केटाकेटीलाई मन परी भनिराखेको क्या, नराम्रो त्यो शब्दहरू निकालिराखेको क्या, फेरि मन परी भनिराखेको नि। रिसै उठिरहेको थियो, तर माथिको मान्छे बुढो मान्छे के उ गर्नु कराउनु के हो भनेर मजाले नै पठाएँ, पठाउन चाहिँ होइन, तर त्यो मान्छेले चाहिँ मन परी नै बोलिरहेको थियो क्या। सो यस्तै भयो हेर्नु न अब यस्तै भयो है। अनि यो भिडियो चाहिँ अब यतिमै इन्ड पनि गर्दैछु। सबैजनाले कमेन्ट गर्नु होला अनि लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। फेरि नेक्स्ट भिडियोमा पनि भेटौँला। Okay, bye bye guys, see you, bye bye.